एकले अर्कालाई ट्रेनिङ पनि दिँदैछौँ होइन, त्यसलाई मुखाकृत गर्दैछौँ, डकुमेन्टहरू बनाउँदैछौँ, सल्लाह गर्दैछौँ कसरी अगाडि जाने भनेर।
समष्टिगत रूपमा नै देशलाई सुधार गर्नुपर्ने अवस्था हुँदै गर्दाखेरि मैले त एकदमै धेरै जिम्मेवारी बोध महसुस गरिरहेको अवस्था छ।
नवनिर्वाचित सांसदहरूलाई सदनमा पुग्दै गर्दा उहाँहरूलाई त्यहाँको वस्तुस्थिति, प्रक्रिया, जिम्मेवारी, अपेक्षा, प्रश्न, प्रस्ताव र प्रस्तुति यो बारेमा त्यहाँका एक्सपर्टहरू, सम्बन्धित क्षेत्रगत विज्ञहरू र सदनमा पूर्व योभन्दा अगाडिको कार्यकालमा पुगिसकेका साथीहरूले उहाँहरूलाई जानकारी गराउने।
नेपालको त्यस्ता हिरा प्रोजेक्टहरू कुन कुन हुन् जुनले चाहिँ देशलाई नै कायापलट गर्न सक्छ। अब हामी पहिले सुरु हाम्रो रणनीति चाहिँ के हुन्छ भन्दाखेरि साना साना कुराहरूलाई, साना साना जनताका आकाङ्क्षाहरू छन् तिनलाई पुरा गर्दै गर्दै हामी चाहिँ ठुलो भिजनरी रूपमा चाहिँ देशलाई नै अगाडि बढाउनुपर्छ भन्ने कुरामा चाहिँ हामी सचेत छौँ।
र वरिष्ठ नेताज्यूमा अलिकति स्वास्थ्य असहजता भइरहेको भन्ने जानकारी भएको छ। यद्यपि उहाँहरूले यो पाटोमा यो प्रशिक्षण लिनुपर्ने अथवा परिचयात्मक कार्यक्रममा सहभागी हुनुपर्ने होइन र भनेर भनेको प्रश्न जायज छ।
र जति पनि नीति निर्माण, कानुन निर्माण गर्ने क्रममा चाहिँ रोकिएका कानुनहरू छन्, त्यसको बारेमा चाहिँ विभिन्न छलफल भइरहेको छ। त्यसले गर्दाखेरि
अघिल्लो कार्यकालमा हाम्रो छोटो कार्यकाल थियो, 31 महिनाको छोटो कार्यकालका अनुभवहरू नवनिर्वाचित मान्यज्यूहरूसँग सेयर पनि गर्यौँ।
यस्तो हो, हामी केही कुरामा चाहिँ सचेत छौँ भन्दै गर्दाखेरि हामी सबै कुरामा जान्ने छौँ भन्ने चाहिँ होइन। हामी सबैको विज्ञता आफ्नो क्षेत्रमा छ। त्यो हिसाबले गर्दा गर्दाखेरि यो ओरिएन्टेसन क्लास चाहिँ के भन्दाखेरि पहिलेको संसदीय अभ्यास पनि लिनुभएका साथीहरू पनि हुनुहुन्छ, पहिलेको नि हाम्रो अनुभव छ नि त। अनि त्यस सँगसँगै हाम्रा आफ्ना कसरी देशलाई अगाडि बढाउनुपर्छ, भर्खर नयाँ छौँ, संसदीय अभ्यास कसरी जानुपर्छ, देशमा समस्या कहाँनिर छ, हामी सबै यो कुराहरू बुझ्दैछौँ। एक हिसाबले एकले अर्कालाई ट्रेनिङ पनि दिँदैछौँ होइन, त्यसलाई मुखाकृत गर्दैछौँ, डकुमेन्टहरू बनाउँदैछौँ, सल्लाह गर्दैछौँ कसरी अगाडि जाने भनेर। अब यिनै यिनै कुराहरू हुन्। यही कुरामा चाहिँ हिजो 2 दिनदेखि नै हामी छलफल गरिरहेछौँ, मुद्दाहरूको बारेमा कुरा गरिरहेछौँ। प्रदेशगत तहमा चाहिँ हामीले समस्याहरू के के हुन्, प्राथमिकता के के हुन्, समस्या समाधान कसरी गर्ने, बजेट सुनिश्चितता कसरी गर्ने, बजेटमा चाहिँ समस्याहरू के के छन्, बजेटहरू अलोकेसन्समा चाहिँ हामीले यसलाई चाहिँ वैज्ञानिक रूपले कसरी जाने होइन, यिनै यिनै कुराहरू समग्रमा हामीले डिस्कसन गरिरहेछौँ।
अब हिजो पुरानाले गरेन भनेर तपाईँहरू अरू रूपमा प्रश्न गर्नुहुन्थ्यो पुरानाहरूलाई। अब तपाईँ आफै तपाईँहरू उत्तर दिने, जवाब दिने, परिणाम दिने ठाउँमा आउनु भएको छ। कतिको जिम्मेवारी बोध भइरहेछ, कतिको फिल भइरहेछ त्यो काँधमा जिम्मेवारी?
त्यही भएर त हामीले शपथ लिनभन्दा अगाडि नै पुरै तयारी भएर यस्तो सबै हामी डिटेलमै पुरै प्रोजेक्ट प्लानिङ तरिकाले नै गइरहेछौँ नि त होइन, डिटेल प्लानिङमै छौँ नि।
बुटवललाई ढुङ्गा दिँदा हिरा बनाउनु भयो, अब हिरा तपाईँहरूलाई दिँदा कोइला बनाउने।
एकदमै राम्रो प्रश्न सोधिदिनु भयो। मैले त्यही नै कुरा आज संसदमा राखेको थिएँ। हाम्रो साउथ कोरियाले सबभन्दा ठुलो विकास गर्दै गर्दाखेरि एउटा सडकमा देशको करिब करिब 30% जिडिपी नै लगानी गरेर व्यापक ठुलो लगानी गरेको थियो। इथियोपियाले देशको एउटा जड 5000 मेगावाट लगभग करिब 5 खर्ब रुपियाँ भनेको करिब 10-15% जिडिपीको चाहिँ उसले लगानी गरेर एउटा ठुलो कायापलट गरेको थियो। त्यस्तै गरी नेपालले के गर्न सकिन्छ भनेर मैले त्यहाँ पनि प्रस्तुत चाहिँ गरेको थिएँ होइन। नेपालले अब फड्को त मार्नु पऱ्यो नि त, अघि हिराको कुरा गर्नुभयो, नेपालको त्यस्ता हिरा प्रोजेक्टहरू कुन कुन हुन् जुनले चाहिँ देशलाई नै कायापलट गर्न सक्छ। अब हामी पहिले सुरु हाम्रो रणनीति चाहिँ के हुन्छ भन्दाखेरि साना साना कुराहरूलाई, साना साना जनताका आकाङ्क्षाहरू छन् तिनलाई पुरा गर्दै गर्दै हामी चाहिँ ठुलो भिजनरी रूपमा चाहिँ देशलाई नै अगाडि बढाउनुपर्छ भन्ने कुरामा चाहिँ हामी सचेत छौँ।
5 वर्षमा नेपाललाई कुन लेभलमा पुर्याउने के छ सोच तपाईँहरू?
त्यस अनुसार कुरा गरिरहेछौँ।
अब तपाईँ त एउटा
त्यो यसमा कस्तो छ भन्दाखेरि स्पष्ट रूपमा हाम्रो बाचापत्रमै सबै कुराहरू छन्। त्यही बाचापत्रहरूलाई चाहिँ हामीले अब यसलाई चाहिँ जमिनमा टेकाउनु पर्ने छ। माथि भिजन सेट भएको छ, जमिनमा टेकाउनु, त्यसको लागि हामीले काम गरिरहेछौँ।
पक्कै पनि अब हामीले यत्रो बहुमत लिएर आएका छौँ, स्पष्ट बहुमत लिएर आएका छौँ। अब हामीले विशेष गरेर अलि नीति निर्माणमा, कानुन निर्माणमा अलि बढी काम गर्नुपर्नेछ। पक्कै पनि हामीले अलि बढी नै जनताहरूले हामीले अझै भन्यो भने सोचेभन्दा बढी मत लगानी गर्नुभएको छ। यस अर्थमा हामीले थप जिम्मेवारी अब हिजोका राजनीतिक दलले भन्दा अथवा हिजोकै राष्ट्रिय स्वतन्त्र पार्टी जुन अवस्थामा थियो त्योभन्दा आज लगभग 9 गुणा बढी आफूले भोट लिएर आउँदै गर्दा, सदनमा त्यत्र आफ्ना सांसदहरू पठाउँदै गर्दा, हामी आउँदै गर्दाखेरि र समष्टिगत रूपमा नै देशलाई सुधार गर्नुपर्ने अवस्था हुँदै गर्दाखेरि मैले त एकदमै धेरै जिम्मेवारी बोध महसुस गरिरहेको अवस्था छ।
अब तपाईँहरूलाई त बहानाबाजी गर्ने पनि छुट छैन, सङ्ख्याको कमी पनि छैन।
हो, हामी सबै क्षेत्रबाट आफआफूले आफआफ्नो विधामा केही न केही गरेका व्यक्तित्वहरू अहिले सदनमा राष्ट्रिय स्वतन्त्र पार्टीले पस्किएको छ। हामी यसरी आएका छौँ र सबैको आफआफ्नो विधा भएको हुँदै गर्दाखेरि सबैले आफआफ्नो एउटा कमिटी बनाएर भित्र पनि हामीले काम गरिरहेका छौँ र के र कस्तो क्षेत्रमा के भयो भने उत्कृष्ट हामीले हिजोको भन्दा फरक नतिजा दिन सकिन्छ भन्ने कुरामा चाहिँ हामी लागिरहेका छौँ, मेहनत गरिरहेका छौँ। र मैले पनि केही न केही अब आफू कानुन निर्माणमा, सुशासन ल्याउनमा, हिजोको दिनमा जेनजीले गरेको आन्दोलनमा त्यो देखिएको अत्याधिक दलीयकरण कसरी रोक्न सकिन्छ सार्वजनिक निकायहरूमा नियुक्तिमा भन्ने विषयमा चाहिँ त्यो पोलिसीगत रूपमा त्यसलाई कसरी सुधार गर्न सकिन्छ भन्नेमा चाहिँ मैले पनि मेहनत गरिरहेको छु। हो, हामीले त्यो पनि भइरहेको छ, हामीले गरिरहेका छौँ त्यस विषयमा।
अब जसरी तपाईँ आफै कानुनको विद्यार्थी पनि, कानुन संशोधन गर्न कतिको सजिलो होला, के छ?
कानुन संशोधन त गर्नै पर्नेछ। अब हामी संविधानै केही विषयमा त संविधान संशोधन पनि गरौँ कि भन्ने पनि छलफलहरू हिजोका दिनमा पनि उठेका हुन्, हामीले गर्न पनि खोजेका हो। तर न्यूनतम कानुनमै भनौँ अथवा केहीको नियमावलीमै संशोधन गरेर त्यसले प्रभाव गर्ने संवैधानिक कानुनसम्म हामीले संशोधन गर्न सक्यौँ भने त्यसले अवश्य नै एउटा देशमा सुशासनको वातावरण, देशमा अत्याधिक रूपमा देखिएको भ्रष्टाचारलाई कसरी नीतिगत रूपमा सम्बोधन गर्न सकिन्छ भन्नेमा चाहिँ मैले पनि धेरै नै मेहनत गरिरहेको अवस्था छ र मेरो विषय विज्ञता पनि त्यो भएको हुनाले त्यसमा चाहिँ काम भइरहेको जानकारी
संविधान संशोधन गर्न सजिलो छ तपाईँहरूले, के छ?
तपाईँहरूले यो कुरा बुझी पनि रहनु भएको छ। राष्ट्रिय सभा चाहिन्छ, कतिपय विषयमा प्रदेश सभामा
सबैलाई राजनीतिक दललाई विश्वासमा लिनु पर्ला होइन?
हो, यो नेसनल कन्सेन्ससको विषय पनि हो संविधान संशोधन। तर केही विषयहरूमा चाहिँ हामीले सक्छौँ कि भनेर पनि हामीले अगाडि बढ्दैछौँ, हामीले त्यस विषयमा मेहनत गरिरहेको अवस्था छ। हस्, यस्तो छ। अब मैले पनि मेरो वाचापत्रमा पनि त्यसलाई यथाशीघ्र सम्बोधन गर्ने भनेर अब ठ्याक्कै टाइम डेट के कसो होला, भोलिका दिनमा सदन सरकार बन्दै गर्दा होइन त्यहाँ सम्बन्धित मन्त्रालयमा मन्त्री नियुक्त गर्ने कुरा ढिलो चाँडो होला, के कसो होला, त्यसमा अलिकति तलमाथि हुनसक्छ डेटको हिसाबले। तर हामीले यो कुरालाई चाहिँ अब हाम्रो पार्टीलाई नै सबैभन्दा बढी आक्रमण हुने विषय भएको हुनाले सबैभन्दा पहिला यो विषय सम्बोधन गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। त्यही भएर यो विषयमा म आफै पनि जस्तो कतिपय अवस्थामा अभियोजन नै नभएका व्यक्तिहरूलाई पहिचान गरेर अभियोजन गर्नुपर्ने व्यवस्था छ, हामीलाई दायित्व अहिले जनताले सुम्पिनु भएको छ। कतिपय अवस्थामा चाहिने भन्दा बढी अभियोजन भएका व्यक्तिहरूलाई त्यो अभियोजन हटाउनु पर्ने दायित्व पनि हामीलाई छ र विशेष त त्यो बचतकर्ताको बचत जोगाइदिनु पर्ने र उहाँहरूलाई फिर्ता गर्नको क्रममा चाहिँ हामीले त्यो इकोसिस्टम चाहिँ निर्माण गर्नुपर्ने अवस्था भएको हुँदाखेरि त्यस विषयमा हामीले गर्छौँ भनेर लागिरहेका छौँ। अब केही दिनपछि मन्त्री परिषद बन्छ पनि तपाईँहरूलाई थाहा छँदैछ। त्यो बनिसके पश्चात यसको चाहिँ तपाईँहरूले कामै देखाउन पाइयोस् होइन, बोल्न मात्रै नपरोस्, कामै देखाउन पाइयोस् भन्ने पनि हामीले लागिरहेको अवस्था छ।
मन्त्रीको रूपमा तपाईँलाई कानुन मन्त्री देख्न पाउँछौँ कि पाउँदैनन् आम जनताले, के छ? के छ इच्छा आकाङ्क्षा?
यस विषयमा मैले बोल्ने भन्दा पनि सम्माननीय अब केही दिनपछि प्रधानमन्त्री पनि नियुक्त हुनुहुन्छ, त्यसपछि पार्टी पनि हाम्रो सिङ्गो नेतृत्व पङ्क्ति छँदैछ, सिङ्गो पार्टी नै छ, त्यसले उचित निर्णय गर्ने विषय हो यो। हामीले बोल्ने भन्दा पनि त्यो विषय भएको हुनाले यसमा मैले केही कुरा पनि गरिनँ।
नमस्कार पत्रकार साथीहरू, सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा अभिमुखीकरण किन, अभिमुखीकरणको महत्त्व र आवश्यकता किन हुन्छ। यसलाई इङ्ग्लिसमा ओरिएन्टेसन भन्छ। कुनै नयाँ ठाउँमा जाँदै गर्दा, हामीले कुनै नयाँ ठाउँमा पुग्दै गर्दा नयाँ वस्तुस्थिति, नयाँ प्रक्रियाको बारेमा हामीलाई नेभिगेट गर्ने गरिन्छ। जस्तै प्लेनमा चढ्दै गर्दा हामीलाई ढोका यता छ, अक्सिजन यताबाट आउँछ, शौचालय यता छ भन्ने जानकारी गराइन्छ नि नयाँ ठाउँमा। त्यस्तै हामी धेरैजना नवनिर्वाचित सांसदहरू हुनुहुन्छ। नवनिर्वाचित सांसदहरूलाई सदनमा पुग्दै गर्दा उहाँहरूलाई त्यहाँको वस्तुस्थिति, प्रक्रिया, जिम्मेवारी, अपेक्षा, प्रश्न, प्रस्ताव र प्रस्तुति यो बारेमा त्यहाँका एक्सपर्टहरू, सम्बन्धित क्षेत्रगत विज्ञहरू र सदनमा पूर्व योभन्दा अगाडिको कार्यकालमा पुगिसकेका साथीहरूले उहाँहरूलाई जानकारी गराउने, अनुभवको बारेमा साट्ने, त्यसपछि यस्तो यस्तो कुरामा सजग र जिम्मेवार अनि गम्भीर रहनुहोस् है भनेर सुझाव दिने, अनुरोध गर्ने यो प्रक्रिया हो। यसको दोस्रो दिन आज छ। बिहान हामीले योगाबाट सुरु गऱ्यौँ। त्यसपछि विभिन्न क्षेत्रमा सफल कार्यकाल निर्वाह गरिसक्नुभएका केही विज्ञहरू आएर आफ्नो क्षेत्रगत अनुभवहरू साटिरहनु भएको छ। यसको केही समूहगत छलफलहरू भएर, कार्यशाला भएर समूहगत प्रस्तुतिहरू पनि गरे पश्चात अन्त्यमा सभापतिज्यू आएर आफ्नो शुभकामना सन्देशसहित समापन गर्ने कार्यक्रम रहेको छ।
जस्तो कि आज योगा पनि हामीले देख्यौँ, यो चाहिँ के हो, यो इसिए पनि गरिँदैछ यसपटक एसीमा योगा भनेर भन्छन् क्या मान्छेहरू सिधा।
होइन, यो यसमा के हो भने मानसिक रूपमा र शारीरिक रूपमा अनुशासित रहने र अर्गनाइज्ड रहन जरुरी हुन्छ। जनप्रतिनिधिहरू, हाम्रो पार्टी सभापति रवि लामिछानेज्यूले भन्नुहुन्छ, प्रस्तुतिकरण र जिम्मेवारीपनको सबैभन्दा पहिलो कदम नै अनुशासन हो। जबसम्म हामी अनुशासित रहँदैनौँ तबसम्म हामीले जिम्मेवारी पुरा गर्न सक्दैनौँ र जिम्मेवारीको एउटा पाटो योगाले सिकाउँछ र त्यसको प्रयास आज बिहान हामीले गरेको हो।
वरिष्ठ नेता चाहिँ आउनु भएन, अनि सभापति चाहिँ आउने कार्यक्रम छ, यसलाई किन आउनु भएन?
होइन, उहाँले अब हेर्नुहोस्, एउटा यसलाई दुईटा सकारात्मक रूपमा हामीले हेर्न पनि सक्छौँ। वरिष्ठ नेताज्यू आगामी सरकार र जनअपेक्षा अनुसारको आफ्नो जिम्मेवारी निर्वाह गर्ने कतिपय कुराहरूमा आन्तरिक गृह कार्य गर्नुपर्ने अवस्थामा हुनुहुन्छ, त्यसैले गर्दाखेरि त्यो र शारीरिक रूपमा पनि आगामी केही दिनपछि उहाँ पूर्ण रूपमा मानसिक र शारीरिक रूपमा सक्रिय भएर 100% भन्दा धेरै खट्नुपर्ने, मेहनत गर्नुपर्ने अवस्थामा हुनुहुन्छ। त्यसैले अहिलेको अवस्थामा केही आराम, केही स्वास्थ्य लाभको आवश्यकता रहेकोले गर्दाखेरि यसमा कुनै पनि राजनीतिक अर्थ लगाउनु पर्ने आवश्यकता छैन। यो व्यवहारिक र शारीरिक मानसिक कुराहरू हो र त्यही कारण मात्र हो।
सभापतिज्यूको पनि स्वास्थ्य अस्वस्थ हुनुहुन्थ्यो भन्ने छ, उहाँ चाहिँ अब
अब दुवैजना नआउँदै गर्दाखेरि यहाँ उपस्थित रहनुभएका 182 जना जुन हुनु हामी छौँ सबैजना गरेर र उहाँ केही क्षणको लागि यहाँ आउने प्रयास गर्दै हुनुहुन्छ, आउनुहुन्छ। अबको केही क्षणमा उहाँ घरबाट निस्किनुहुन्छ, म तपाईँहरूलाई जानकारी गराउँला। र वरिष्ठ नेताजी आउन नसक्ने अवस्थामा कोही पनि उपस्थित नहुँदाखेरि झन् कमजोर उपस्थिति हुन सक्छ भनेर रवि लामिछानेज्यू पार्टी सभापतिज्यूले हुन्छ म केही क्षणको लागि पुग्छु भनेर भन्नुभएको हो।
आज कति बजेसम्म सक्छ
आज हामीले अपेक्षा गरे अनुसार लगभग 3 बजेसम्म सकिन्छ कि भन्ने हाम्रो अपेक्षा हो।
अब एज अ सिनियर स्टुडेन्ट तपाईँले नव स्टुडेन्टहरूलाई हेर्दै गर्दाखेरि कतिको डिसिप्लिन देख्नुभयो, कतिको अनुशासित देख्नुभयो?
होइन, यसमा निर्देशन कडा छ किनकि अनुशासित हुन आवश्यक छ।
तपाईँहरूको निर्देशन बडो कडा थियो।
होइन, यो निर्देशन कुनै पनि व्यक्तिगत आकाङ्क्षा अनुसार होइन, अहिलेको जिम्मेवारी अनुसार जुन आवश्यकता छ त्यस अनुसार निर्धारण गरिएको। सदन कति अनुशासित हुनुपर्छ र छ र रहनुपर्छ भन्ने कुरा त मभन्दा धेरै तपाईँहरूले बुझ्नु भएको छ। म यो दोस्रो कार्यकाल सदन मा उपस्थित हुँदैछु, हुने तयारी गर्दैछु, तर तपाईँहरूले त धेरै कार्यकालदेखि समाचार सम्प्रेषण गर्दै हुनुहुन्छ। त्यसैले तपाईँहरूले त्यहाँको अनुशासन अनुसारको आवश्यकता तपाईँहरूले बुझ्नु भएको छ र त्यसको हामीले गृह कार्य र त्यसको अभ्यास अभिमुखीकरण कार्यक्रमदेखि नै गर्ने प्रयास गरिराखेका छौँ र अपेक्षाकृत रूपमा नवनिर्वाचित सबैजना अनुशासित हुनुहुन्छ। उहाँहरूको अटेन्सन, सहभागिता, प्रस्तुतिकरण र देश, समाज, परिस्थिति र आगामी कार्ययोजना अनुसारको अध्ययन सन्तोषजनक देखिन्छ, उत्साहजनक पनि देखिन्छ केहीमा र हामीले राम्रो रूपमा देखेको छौँ।
यो शपथ ग्रहण कति दिन लाग्ला, के छ यसको केही तपाईँहरूले प्रारम्भिक
यसको संसद सचिवालयको समन्वय र आवश्यक तयारी पश्चात आकलन गर्ने हो भने अझै आजको दिनदेखि सप्ताह दिन जति लाग्न सक्छ, त्यही 12 गते, 11 गते, 12 गतेतिर पुग्ला भन्ने आकलन हो। आधिकारिक सूचना अहिलेसम्म केही पनि छैन।
तपाईँले वरिष्ठ नेताले चाहिँ सरकारको गठनको तयारी गरिराख्नु भएको छ भन्नुभयो होइन, त्यसको उसमा तयारीमा हुनुहुन्छ भन्नुभयो, के छ कहिलेसम्म शपथ लिने तयारी छ?
मन्त्रीमण्डलको सङ्ख्या पनि हामी घटाउँदैछौँ।
त्यो अब हामीले अहिले हेर्दै गर्दा संसद सचिवालयको शपथ ग्रहणको कार्यसूची आएपछि मात्र यकिन गरेर म भन्न सक्छु तपाईँहरूलाई, यही दिन
पिएमको शपथ चाहिँ सांसदहरूको शपथपछि हुने हो।
पश्चात गर्ने भन्ने कुरा छ। पहिला पहिला सरकार गठन गर्न निकै हतारो गरेर सांसदको शपथ ग्रहण पनि नलिकन त्यो हतारिएको देखिन्थ्यो कतिपय केसमा, तर हामी प्रक्रियागत रूपमा सबैलाई समेटेर सबै प्रक्रियाहरू अनुसार अगाडि बढ्न सोचिराखेको छौँ र अहिलेसम्मको अवस्था त्यस्तै रहेको छ।
सरकार गठनमा चाहिँ मन्त्रीमण्डल पनि घट्ने हो।
हामीले बाचापत्रमा त्यो लेखेको छौँ, लिमिटेड गभर्मेन्ट म्याक्सिमम गभर्नेन्सको प्र्याक्टिस, सानो सरकार ठुलो सुशासन भनेर हामीले त्यो अभ्यास गर्ने प्रयास गरिरहेका छौँ र त्यही अनुसारको अहिलेसम्मको सङ्केत र तयारीहरू देखिन्छ। धन्यवाद।
मनिषी, जस्तो कि तपाईँहरूले यो सदनभित्रको अनुशासन त सिकाइराख्नु भएको छ, जस्तो कि सामाजिक सञ्जालबाट जन्मिएकाहरू अथवा भनौँ सामाजिक सञ्जाल स्थापित गरेका नेताहरू यति बेला माननीय भएर राष्ट्रसभाबाट आउँदैछ। सामाजिक सञ्जालमा कसरी प्रस्तुत हुने अथवा भनौँ सामाजिक सञ्जालको नियमहरू अथवा अनुशासनलाई पनि तपाईँहरूले केही सिकाउँदै हुनुहुन्छ कि के छ? जस्तो कि अहिले पछिल्लो समय त कति नेताहरू सामाजिक सञ्जालका स्ट्याटसहरूको कारण विवाद पनि परिराख्नु भएको छ।
त्यसमा हामीले त्यसमा पनि समेट्ने तयारी गर्दैछौँ।
के छ तपाईँहरूको यसको तयारी चाहिँ?
सामाजिक सञ्जालले नेता जन्माउँदैन, सामाजिक सञ्जालले नेता परिचित गराउँछ, होइन? त्यसैले गर्दाखेरि हामीले त्यो शब्द प्रयोग गरौँ र त्यसमा पनि मिडियामा आफू प्रेजेन्स हुँदै गर्दा मैले अघि एउटा शब्द प्रयोग गरेको थिएँ, प्रश्न, प्रस्तुति र प्रस्ताव, यो तिनवटा कुरा जनप्रतिनिधिको लागि महत्त्वपूर्ण हुने गर्छ र यो तिनैवटाको सन्तुलन विशेष गरी सञ्जालमा आउँदै गर्दा वा सञ्चार माध्यममा आउँदै गर्दाखेरि प्रश्न, प्रस्ताव र प्रस्तुतिको सन्तुलन आवश्यक हुन्छ। त्यसमा पनि हामी अभिमुखीकरण कार्यक्रम अन्तर्गत हिजो पनि केही कुराहरू जानकारी गरायौँ र आज पनि त्यसको केही आंशिक त्यसमा छलफल हुनेछ। धन्यवाद।
182 जना सांसद पार्लियामेन्टेरियन प्रतिनिधि सभा सदस्य लिएर हामी सदनमा छिर्नुभन्दा अगाडि नवनिर्वाचित सबै सांसदहरूलाई अभिमुखीकरण र परिचयात्मक कार्यक्रम 2 दिने बन्द सेसन कार्यक्रम राष्ट्रिय स्वतन्त्र पार्टीले आयोजना गरेको थियो। उक्त कार्यक्रम हिजोदेखि सुरु भएर आज अब केही बेरपछि सम्पन्न हुँदैछ। यो परिचयात्मक कार्यक्रममा 182 जना सांसद एकअर्का बीचको परिचयात्मक कार्यक्रम सँगसँगै संसदीय भूमिका निर्वाह गर्दै गर्दाखेरि नेसनल प्रोटोकलमा सांसदको भूमिका कस्तो रहन्छ, ल मेकिङ प्रोसेसमा लेजिस्लेचर भूमिकामा सांसदले कसरी काम गर्नुपर्छ, त्यसपछि एक्जिक्युटिभ भूमिकामा कसरी काम गर्नुपर्छ, सँगसँगै सुशासन कायम गर्ने प्रक्रियामा कसरी काम गर्नुपर्छ र विशेषतः प्राइमरी ड्युटी मुख्य जिम्मेवारी कानुन बनाउने प्रक्रियामा नै बेसी कति जवाबदेही हुनुपर्छ, यी लगायत फेरि विकास निर्माणसँग जोडिने र जननिर्वाचित भइसकेपछि जनताका अपेक्षाहरू पुरा गर्नको लागि कस्ता कस्ता कामहरूमा कसरी काम गर्नुपर्छ, यिनै विषयहरूमा केन्द्रित रहेर हाम्रो 2 दिने कार्यशाला लगभग लगभग आज अन्त्य हुँदैछ। र यहाँबाट निस्किएर जाँदै गर्दाखेरि केही दिनपछि राष्ट्रपतिज्यूले यो अधिवेशन आह्वान गरिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू पार्लियामेन्टमा छिर्दै गर्दा आफ्नो जिम्मेवारी, भूमिका र दायित्वमा पूर्ण जानकार भएर त्यहाँ छिर्ने त्यो अपेक्षा सहित जनताको अपेक्षा पुरा गर्ने सहित त्यसको लागि तयारी गरेका छौँ र उक्त कार्यक्रम आज सम्पन्न हुन गइरहेको छ। हामीलाई हाम्रा आवाज, हाम्रा गतिविधि र हामीले गर्ने सबै जनपक्षीय कामहरूलाई आम जनतामाझ पुर्याइदिनको लागि र जनतालाई सशक्त बनाएर जनताको तर्फबाट खबरदारी गर्दै हामीलाई सचेत गराउनको लागि यहाँले खेल्नुभएको भूमिकाप्रति पनि कृतज्ञ छौँ। र आज र अहिलेसम्म यहाँहरूले सञ्चारकर्मी साथीहरूले र सञ्चार जगतले नेपाली जनतालाई सुसूचित पार्ने पाटोमा र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट जनपक्षीय र राष्ट्रहितमा गरेका कामप्रति यहाँले देखाउनु भएको यो सदाचार र सहयोगका लागि हामी हार्दिक कृतज्ञ प्रकट गर्न चाहन्छौँ। सञ्चारकर्मी साथीहरू समग्र यहाँहरूले जुन न्युज प्रक्षेपण गर्दा जुन प्रक्रियाबाट गर्नुभएको छ त्यो प्रक्रियाबाट यहाँहरूले न्युज प्रक्षेपण गर्दै गर्दाखेरि स्वाभाविक रूपमा यस्तो प्रश्न उठ्नु स्वाभाविक हो, तर हामी सबै मानिस हौँ र हामीलाई यो रोग व्याध र दुःख कष्ट हुन सक्छ। यतिखेर सभापतिज्यू पनि अस्वस्थ हुनुहुन्छ र उहाँको स्वास्थ्य सुधार भइराखेको छ भने वरिष्ठ नेताज्यूमा पनि स्वास्थ्य समस्या आइरहेको हुँदै गर्दाखेरि उहाँहरू हिजोदेखि नै यहाँ आउन सक्नु भएको छैन। यद्यपि आज अलिक सन्चो भएको खण्डमा आइपुग्ने भन्ने कुरा छ र सभापतिज्यूको स्वास्थ्य सुधार भएको र उहाँ आउँदै हुनुहुन्छ र वरिष्ठ नेताज्यूमा अलिकति स्वास्थ्य असहजता भइरहेको भन्ने जानकारी भएको छ। यद्यपि उहाँहरूले यो पाटोमा यो प्रशिक्षण लिनुपर्ने अथवा परिचयात्मक कार्यक्रममा सहभागी हुनुपर्ने होइन र भनेर भनेको प्रश्न जायज छ। समय सँगसँगै उहाँहरूले आफूले यहाँ उपस्थित भएर आफ्ना सहयोगी साथीहरूसँग, सहयात्री प्रतिनिधि सभा सदस्यहरूसँग उहाँहरूको भेटघाट र परिचयात्मक कार्यक्रम हुने नै छ। यहाँहरूले त्यो दुईटै पाटोबाट पनि त्यो विश्लेषण गर्न सक्नुहुन्छ। यद्यपि मलाई पनि देखिराख्नु भएको छ, प्रत्यक्ष निर्वाचन भर्खर सम्पन्न भएको छ र हामी अधिकांश यो उम्मेदवारहरू को स्वास्थ्य अवस्था यहाँले महसुस गरिराख्नु भएको छ। र पहिलो कुरा त स्वास्थ्य अवस्था नै अलिक असहज हो र दोस्रो कुरा पक्कै पनि यो जिम्मेवारी काँधमा आउँदै गर्दाखेरि त्यो रणनीति बनाउने पाटोमा पनि काम गर्नै पर्छ र दुवै नेताहरूले यसमा पनि काम गरिराख्नु भएको छ। धन्यवाद साथी। म
दुई दिन हाम्रो यो निर्वाचनको परिणामहरू आउँदै गर्दाखेरि जुन किसिमको उत्साह थियो, जुन किसिमको जनताले देखाउनु भएको आशा भरोसा थियो, त्यसले चाहिँ हामीलाई एकदम धेरै जिम्मेवारी बोध गरेको थियो। र गएर पहिलो दिनदेखि नै सदनमा जाने बित्तिकै के कसरी काम सुरु गर्ने भन्ने कुरामा चाहिँ हामी एकदम संवेदनशील थियौँ। हिजो पहिलो दिन र आज दोस्रो दिनमा चाहिँ विभिन्न कुराहरू यता कभर भए, जसरी नै संसदीय भूमिकाको बारेमा कुरा भयो, संसद सचिवालयबाट विज्ञहरू आउनुभयो, नीति निर्माण कानुन निर्माण सम्बन्धी विभिन्न विज्ञहरू आएर नीति निर्माण कानुन निर्माणको बारेमा प्रशिक्षण दिनुभयो। ब्युरोक्रेसीको बारेमा कुरा भइरहेको छ अहिले। कतिजना रिटायर्ड कर्मचारीहरू आएर ब्युरोक्रेसी रिफर्मको बारेमा हामीलाई कुराहरू गर्नुभयो र जति पनि नीति निर्माण कानुन निर्माण गर्ने क्रममा चाहिँ रोकिएका कानुनहरू छन् त्यसको बारेमा चाहिँ विभिन्न छलफल भइरहेको छ। त्यसले गर्दाखेरि पहिलो दिन पनि आज दोस्रो दिन पनि हामीले सोचे अनुसार नै एकदमै इफेक्टिभ भएको चाहिँ फिल भएको छ। हामी कति विभिन्न पृष्ठभूमिबाट आएका धेरैजना छौँ। कोही डक्टर हुनुहुन्छ, कोही इन्जिनियर हुनुहुन्छ, कोही लयर हुनुहुन्छ, कोही विभिन्न आफ्ना क्षेत्रबाट एक्टिभिजम गरेर आउनुभएको कतिजना साथीहरू पनि हुनुहुन्छ। स्वाभाविक रूपमा पहिलो दिनबाट नै संसदीय भूमिकाको बारेमा सबैजनालाई यति नै जानकार नहुन सक्छ। त्यसले गर्दा आफ्नो भूमिकाको बारेमा पनि अलिकति जानकारी दिन एउटा किसिमको मात्र होइन, हरेक प्रकारका सांसदहरूलाई चाहिँ आफ्नो भूमिकाको बारेमा जानकारी दिनको लागि प्रशिक्षण भइरहेको छ र त्यो प्रशिक्षण प्रभावकारी पनि भइरहेको छ।
नमस्कार साथीहरू, सुन्नु भएको छ है? हामीले पुनर्निर्वाचित सांसदहरूले हाम्रा अनुभवका विषयहरू पनि राख्यौँ। बजेट निर्माणसँग सम्बन्धित सेसन पनि, बजेट निर्माणका विषयहरूसँग सम्बन्धित सेसनहरू पनि चल्यो। हामीले अघिल्लो कार्यकालमा, हाम्रो छोटो कार्यकाल थियो 31 महिनाको छोटो कार्यकालका अनुभवहरू नवनिर्वाचित मान्यज्यूहरूसँग सेयर पनि गऱ्यौँ। सबैभन्दा मुख्य कुरा मुहान हो। मुहान सफा भए पछाडि नै तल सङ्लो सङ्ग्लिने हो। सुशासनको मुख्य एजेन्डामा काम गर्नु छ, अहिले तपाईँले भनिहाल्नु। त्यसका लागि काम गर्नको लागि स्पष्ट सङ्ख्या पुगेको छ र हामी उत्साहित छौँ। पूर्व सचिवहरूले पनि भन्दै हुनुहुन्थ्यो, एउटा उमेर समूह आउनु भएको छ जोमा ऊर्जाशील उमेर समूहको हुनुहुन्छ, पूर्व सचिवज्यूहरूले पनि भनिराख्नु भएको छ। आउने 5 वर्ष जनअपेक्षा अनुसार र सुशासनका लागि, मुख्यतया सुशासनका लागि मुहानदेखिकै काम हुन्छ। मुहानदेखि काम भएपछि सङ्लो भइहाल्छ तल।
अहिले यो ग्यास र पेट्रोलको चाहिँ जो भाउ बढिरहेको छ, जनताहरू आजित भइरहेको छ, यसमा हजुरहरूको के छ?
यो तपाईँले बुझिरहनु भएको छ किन भनेर प्रश्न गरिरहनु भएको छ। खाडी युद्धका असरहरू देखिन थालेको छ। कालोबजारी नियन्त्रणमा कहीँ कतै कालोबजारी भइराखेको छ भने चाहिँ त्यो नियन्त्रणमा लाग्नुपर्छ। मुख्यतया त खाडी युद्धको असर नै हो। हस्, thank you.